पक्षहरू पनि हेर्नुहुन्छ। यति धेरै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र थुप्रै थुप्रै नेपाली सङ्गीत विमोचन गर्ने तयारीमा रहेका छौँ। यसका स्रष्टा हुनुहुन्छ लेखिका, रचनाकार। उहाँ चाहिँ यतिखेर सात समुद्र पारीको देश इजरायलमा सङ्घर्षशील जीवन यो बाट चाहिँ उहाँले एवार्ड पनि जित्न सफल हुनुभएका। म आसन ग्रहणका लागि अनुरोध गर्दैछु आदरणीय। त्यसै गरी यो म्युजिक भिडियो एकछिनपछि हामी लन्च गर्नेछौँ। यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ आयुष र सृष्टि। यदि आउनुभएको छ भने अगाडि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आयुष र सृष्टि। आयुषजी आउनु भएको छ, सृष्टि पनि आउनु भएको छ। जोरदार तालीले स्वागत गरौँ। अनलाइनबाट आउनुभएका पत्रकार मित्रहरू, रेडियोबाट आउनुभएका पत्रकार मित्रहरूलाई विशेष स्वागत छ र आशा छ यहाँहरूको च्यानलबाट विश्व सञ्जालभरि यस कृतिलाई यहाँहरूले पुर्याउन सहयोग गर्नुहुनेछ। र म यहाँ शिक्षाविद, हाम्रो सङ्गीतकर्मीहरूलाई पनि देखिरहेको छु। नाम नलिए तापनि एकदम हृदयदेखि नै यहाँहरूलाई यथास्थानमा हाम्रो आतिथ्यता स्वीकार। आजको कार्यक्रम एकदमै छोटो मिठो रहनेछ, एकदमै छिटो सकाउने प्रयासमा हामी लागिरहेका छौँ।
म कविता सुनाउँदैन, ठट्टा सुनाउँछु। एउटा त के तपाईँहरूले 10वटा भने जति, तपाईँहरूले एउटा भने जति मेरो 10वटा हुन्छन्। एउटा ठट्टा। जीवन नजानी, तपाईँ धेरै नहाँस्नुहोस् है, यता हेर्नु मलाई लाज लाग्छ। नजानी पाइला चाले, नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। तातो तनावले पोल्छ, तातो तनावले पोल्छ, पानी भित्र पसे पनि छटपटीले सधैँ गोज्छ, फुलमाथि बसे पनि, छटपटीले सधैँ गोज्छ, फुलमाथि बसे पनि। धन्यवाद।
इजरायलमा हुनुहुन्छ र उहाँले आफ्नो शुभकामना सन्देश पनि प्रेषित गर्नुभएको छ। एकैछिन पछि भिडियोसहित यहाँहरूलाई देखाउनेछौँ।
मान्यजनहरूमा म यहाँ तपाईहरूलाई धन्यवाद व्यक्त गर्न मात्र उपस्थित भएकी छु, स्वीकारिदिनुहोला। मेरा केही शब्दहरूलाई गीतमा परिणत गर्ने क्रममा हरिशरण सामीज्यूसँग भेट भए र यो साङ्गीतिक यात्रामा उहाँको हात पक्रेर हिँड्न पाउँदा म अत्यन्तै खुसी छु। विदेशमा बसेर पनि फेसबुकको माध्यमबाट एक ठुलो छाती फराकिलो मुटु भएका महान व्यक्तित्व एरेन्जर सामी हरिज्यूसँग चिनजान गर्ने मौका मलाई भगवानले जुराइदिनु भयो। म आफूलाई भाग्यमानी ठान्दछु र उहाँको असल मिलनसार व्यवहार र अमूल्य यो साथको लागि सर्वप्रथम मुटुदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै मिना निरौलाज्यूले बैशालु डालीहरू शब्दमा उहाँको सुमधुर आवाज सामी हरिज्यूको साथमा मिसाएर अमूल्य साथ दिनुभएकोमा आभारी छु र धन्यवाद पनि उहाँलाई।
बैशालु ती डाली जब लड्किए जीवनमा,
जवानीका सयपत्री फक्रिएछन् मनमा, जवानीका सयपत्री फक्रिएछन् मनमा,
फक्रिएछन् मनमा हो फक्रिएछन् मनमा। बैशालु ती डाली जब लड्किए जीवनमा,
जवानीका सयपत्री फक्रिएछन् मनमा,
बैशालु ती डाली जब लड्किए जीवनमा,
जवानीका सयपत्री फक्रिएछन् मनमा,
जवानीका सयपत्री फक्रिएछन् मनमा,
फक्रिएछन् मनमा हो फक्रिएछन् मनमा।
सबैलाई मेरो हृदयदेखि म यहाँहरूलाई दण्डवत नमस्कार टक्राउन चाहन्छु। आदरणीय कविज्यू कलानिधिज्यूको अघि कुरा सुन्न पाइयो। उहाँको विशेष गरिकन मलाई आवाज एकदम राम्रो लाग्यो, एकदम पोलिटिकल आवाज छ उहाँ तपाईँको।
मान्छे नराम्रो।
मान्छे राम्रो हुनुहुन्छ, नभए त्यो भाउजूलाई सोध्नुहोस् न घरमा।
मार्दै उसले।
लास्टमा जे गरे पनि, जस्तो गरे पनि, जतिसुकै घमण्ड गरे पनि, जतिसुकै फुर्ती लाए पनि, जे गरे पनि आखिरमा लास्टमा हरिकै शरणमा जानुपर्छ। त्यसैले हामी पनि हरिशरणकै शरणमा जान्छौँ। अनि बेला बेलामा महासञ्चारले विभिन्न किसिमको गीतहरू सिर्जना गर्छौँ। आज यो यति राम्रो गीतमा यति राम्रो म्युजिक भिडियो बनाइदिनु भयो, यति राम्रो चर्चित कलाकारहरूले आफ्नो अभिनय पस्किनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। र आजको यो समारोहमा यहाँहरूको गरिमामय उपस्थितिमा म पनि सामेल हुन पाएँ। सम्पूर्ण पत्रकार व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म नमस्ते गर्दै बिदा हुन्छु। धन्यवाद।
र भर्खरै प्रसारण गरिएको श्रव्य दृश्य हाम्रो गीत बैशालु ती डालीको पोस्टर यतिखेर विमोचित हुँदैछ। हस्, धन्यवाद छ। आसन ग्रहणका लागि पुनः।
यो एउटा म्युजिकल हो, जस्तो अब सङ्गीतको बारेमा, यो सङ्गीतमा जस्तो हाम्रो लेखक पनि हुनुहुन्छ र मलाई भन्यो कि महादेवजी एकछिन आइदिनु पऱ्यो हाम्रो विमोचन भन्नुभयो र ठिक छ दाइ, किनभने हामी एउटा कमेडी कलाकार जस्तो आदरणीय हरिवंश दाइ आउनुभएको छ, त्यसै मदन कृष्ण दाईका छोरा यमनजी आउनुभएको छ। उहाँहरू सबै एउटा कमेडी कलाकार पनि एउटा सङ्गीत कसलाई मन पर्दैन, यो सङ्गीतकै क्रममा छ। र जुन उहाँ लेखक पनि हो, गायक पनि हुनुहुन्छ, त्यसमा सङ्गीतकार पनि हुनुहुन्छ, जो सबै काम आफैले गर्ने भएर चाहिँ उहाँको कामहरू राम्रो छ, त्यसले चाहिँ अब राम्रो कामको लागि सबैले सपोर्टिङ गरिदिन्छन्, त्यो सपोर्टको लागि नै आएको म चाहिँ। हामी कलाकारले सबैमा खेल्नै पर्छ होइन, खेलेर मात्रै अगाडि बढिन्छ भन्ने होइन। हामीले कलाकारले पनि नयाँ पुस्ताहरू, भाइ बहिनीहरू जस्तो नयाँ नयाँ मोडलहरू हुनुहुन्छ, यसमा मेरा साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट नगरे कसले गर्ने होइन? दर्शकले त हेरिदिने मात्रै हो, तर हामीले दर्शकले हेरेर वा भनिदिन्छ, राम्रो छ भनिदिनुहुन्छ, त्यति हो। तर हामीले चाहिँ के चाहिँ हामीलाई थाहा छ नि त यो राम्रो चिज हो, यो नराम्रो चिज। अब जस्तो यहाँ देखाउनु मैले आज विमोचन हुँदैछ, विमोचनपछि अब युट्युबमा जान्छ, टिभीमा जान्छ, यति त्यो जानुभन्दा अगाडि नराम्रो छ भने हामीले चाहिँ यो यसलाई चाहिँ काटे हुन्छ, यो राम्रो छैन, यसलाई काट्नु, यसलाई छुट्याउनु अलिक राम्रो हुन्छ भन्ने कुराहरू सिकाउनु त हो।
बैशालु डाली अब हरिशरण दाईले बनाउनु भएको गीत, हरिशरण दाईसँगको मेरो धेरै पहिलादेखिको चिनजान र धेरै अगाडिदेखिको चिनजान, तर जहिले देखे पनि बरु म छिपिनलाई चाहिँ उहाँ चाहिँ नि जहिले पनि यङको यङ देखिरहनु भएको छ। त्यो चाहिँ किन हो मैले बुझ्न सकेको छैन। तर उहाँको गीतहरू चाहिँ नि अब भनौँ न म्युजिक क्षेत्रमा लागेको धेरै वर्ष भइसक्यो अनि गीतहरू एकदम राम्रो राम्रो गर्नुहुन्छ, रेकर्डिङ पनि गर्नुहुन्छ, एकदम मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ। रमाइलो लागिरहेको छ। यो मैले भिडियो अस्ति स्टुडियोमा अलिकति हेरेको थिएँ, हेर्नु चाहिँ नि हेर्दाखेरि त रमाइलो देखिन्थ्यो त्यो गीत, रमाइलो खालको गीत छ, एकदम मजाको थियो, हेरेपछि थाहा हुन्छ।
यसमा चाहिँ हरिशरण सामी भाइ हुनुहुन्छ, जो सङ्गीतकार हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ। उहाँको स्टुडियो छ स्ट्रिङ स्टुडियो। अनि त्यसमा चाहिँ हामी त्यो स्टुडियोमा धेरै रेकर्ड गर्छौँ र हाम्रो धेरैवटा गीतहरू उहाँहरूको स्टुडियोमा रेकर्ड गर्छौँ। र हरिशरण सामी जीले चाहिँ आफ्नो स्किल चाहिँ हाम्रो गीतहरूमा देखाइदिनु भएको छ र हाम्रो गीतहरू राम्रो भएको छ। त्यही एउटा नाता हो र उहाँको सङ्गीत मलाई मनपर्छ, राम्रो म्युजिक कम्पोज गर्नुहुन्छ, गाउनु पनि हुन्छ र त्यो नाताले मलाई उहाँहरूले बोलाउनु भएको र धेरै पुरानो चिनजानको नाता हो। मैले उहाँहरूले निम्त गर्नुभएको छ यो प्रोग्रामको विमोचनको लागि, त्यसको लागि आएको म। अझ नेपाली सङ्गीतमा उहाँको सशक्तिकरण बढ्दै जाओस्, उहाँलाई शुभकामना छ। नेपाली गीत सङ्गीतमा राम्रा रचना, राम्रो सृष्टिको चाहिँ धेरै नै खाँचो छ होइन। त्यसमा एउटा एज एन रेकर्डिस्टको हिसाबले, एज एन सङ्गीतकारको, गायकको हिसाबले उहाँले पुरा गर्नुहुन्छ भन्ने मेरो शुभकामना छ।